नेपालमा।
भाजपाको आशीर्वादले यहाँ हिन्दू राष्ट्र ल्याउनेहरू पनि छन्, उनीहरू चाहिँ राजासहित ल्याउनु खोजेको होइनन्। यो प्रश्न बुझ्नु, तिनवटा छ तिनीहरू।
भारतमा दुईटा फ्याक्ट छन् नि हैन यो विषयमा। एउटा चाहिँ राजा सहितको चाहिन्छ भन्ने, हिन्दू राष्ट्र मात्रै चाहिन्छ भन्ने नेपालमा।
हो, राजा फ्याल्नमा सहयोग गर्ने भाजपा मान्छे पनि थियो पहिले। भाजपाकै प्रधानमन्त्री हुँदा यहाँको राजाको हत्या भएको छ।
एउटा राजा विरोधी तबका पनि छ।
सबै कुरा बुझिसकेपछि नि मान्छेले, तपाईँले जगमान गुरुङलाई कतिको मान्नुहुन्छ? प्रज्ञा प्रतिष्ठानको अध्यक्ष भएपछि मान्छे धर्मको यस्तो भएको मान्छे। जगमान गुरुङले के भन्यो भनेदेखि हिन्दू होइन सनातनी भन्नुपर्छ। सनातनी भन्यो भने बौद्ध धर्म, किराँत धर्म सबै मिसिन्छ।
सबै अट्नु हिन्दू मात्रै भन्दाखेरि हिन्दूको जस्तो मात्रै हुने, धेरैको बुझाइ।
अर्थात् उस ओ मात्रै भने उसले त्यति मात्रै भने छैनन्। हेर्नु है, उनले त्यति मात्रै भने, उनी प्रज्ञा प्रतिष्ठानको अध्यक्ष हुँदाखेरि एकजना शाश्वत दत्त पन्त, डाक्टर शाश्वत दत्त पन्त हुनुहुन्छ, जो चाहिँ राजाको पक्षमा पनि हुनुहुन्छ। उहाँले हिन्दू भन्ने किताब लेख्नुभएको थियो। यति मोटो किताब छ है, 1200 पेजको छ। त्यो किताबको ड्राफ्ट चाहिँ मैले हेरेँ। उहाँले मलाई के भन्नुभयो भने, ल यो किताब छपाइदिनुहोस् विजय सर भनेर भन्नुभयो। अनि हेरेँ, अनि तपाईँ यस्तो राम्रो किताब त प्रज्ञाहरूले छापिदिइहाल्छ नि भनेको मैले। अनि मैले प्रज्ञामा पुगाइसकेर फर्काएको कहानी सुनाउनु भयो क्या मलाई। हेर्नुहोस् के भने, जगमान गुरुङ प्रज्ञा प्रतिष्ठान अध्यक्ष, आहा कस्तो राम्रो लेख्नु, यो किताब हामी छाप्छौँ भनेर मलाई लानुभएछ।
ए
जसरी मैले आहा भने नि, मलाई लानुभयो, हेर्नुभयो, सबै राम्रो छ। त्यसमा एउटा युनिट थियो क्या, धर्म, हिन्दू धर्ममा हिन्दू भन्ने बित्तिकै धर्म सापेक्ष हुन्छ, धर्मनिरपेक्ष हुँदैन भनेर। हिन्दू भन्ने बित्तिकै हिन्दूभित्र चाहिँ राजाको कुनै अंश हुन्छ, राजाको भूमिका हुन्छ त्यहाँ भन्ने कुरा पनि एउटा च्याप्टर रहेछ क्या।
हिन्दू भन्ने बित्तिकै राजा।
हिन्दू भन्ने बित्तिकै हिन्दू धर्मको कुराभित्र, धर्मको संस्कारभित्र तपाईँ श्राद्ध गर्नुहुन्छ, कुनै पूजापाठ गर्नुहुन्छ, राजालाई पनि त्यो पिण्ड चढाउनुहुन्छ नि त, चढाउनुहुन्छ नि त होइन।
भनेपछि त हो
राजाको पनि भूमिका छ नि धर्मभित्र त। अनि तपाईँ हिन्दू धर्म सापेक्ष कुरा हो, त्यहाँ राजाको भूमिका हुन्छ।
हिन्दू राज्य भन्दै गर्दा त राजा पनि आउने भयो होइन सोझै।
राजा हिन्दू राष्ट्र भन्दा त्यो भएन होइन त। भने त्यो भएपछि तपाईँले राजाको भूमिका हिन्दूमा हुन्छ भने धर्मको उहाँले व्याख्या गर्नुभएको रहेछ। त्यो च्याप्टर चाहिँ हटाइदिएदेखि अनि किन त्यो प्रधानमन्त्री केपी ओलीले बनाएको प्रज्ञा प्रतिष्ठानको अध्यक्ष, सुन्नु मैले भन्नु, मेरो कुरा पुरा भएको छैन।
भनेको तत्कालै राष्ट्र
प्रधानमन्त्री केपी ओलीले नियुक्त गरेको प्रज्ञा प्रतिष्ठानको अध्यक्षले यो किताब छापेर फेरि मलाई हटाइदिन्छ नि भन्ने डरले उसले त्यो किताब लगेर प्रधानमन्त्रीलाई देखाउनु भएको छ, यो छाप्न आँटेको भनेर। उहाँले हेरेपछि यो चाहिँ शीर्षक हटाउने हो भने
हुन्छ, नत्र हुँदैन।
अनि मात्रै हुन्छ, यो शीर्षक चाहिँ माथि यो युनिटको यो शीर्षक चाहिँ हटाइदिन भन्नुहोस्, अर्को शीर्षक राख्न भन्नुहोस्, अनि मात्रै छाप्नु होला भने। अनि सबै कुरा त मिल्यो, यो शीर्षक चाहिँ हटाइदिउँ कि भनेर सोध्नुभयो। हटाउने भयो नछाप्नुहोस् भनेर उहाँले फिर्ता लानुभयो। घटना छ के, अब त्यो हटाउने भयो नछाप्नुहोस् भनेर जानुभयो। अब उसले हटाउन लगाएको मान्छे केपी ओलीले आफूलाई जसरी पनि हिन्दू धर्म हुँदैन भनेर उसले लगाएको लागेको छ, किन उसलाई हटाउन लाग्छ, नत्र जगमान गुरुङले पेलिहाल्छन् फेरि होइन। अब त्यो भित्रको त्यहाँ विवाद छ उनीहरूको, शाश्वत दत्त पन्त, जगमान गुरुङ र केपी ओली बिचको विवाद त्यो किताबमा हिन्दू हो, त्यो भिन्दै कहानी छ। अब यस्तो कहानी थाहा पाउन थाल्यो भने मान्छे के हिन्दू राष्ट्र हो न, हिन्दू राष्ट्र हिन्दू राष्ट्र भने एकजना राजावादीले हिन्दू राष्ट्र भनेर कराएर छ। ओ हिन्दू राष्ट्र र हिन्दू अधिराज्यमा के फरक छ, एकपल्ट गुगलमा सर्च गरेर हेर्नु भनेको धैट बर्बाद पो रहेछ, बेकारमा बोलिएछ हिन्दू राष्ट्र भनेर भन्दै थियो। भनेपछि के म जे बोलाइ त्यो बोलाइ यहाँ त के
अध्ययन बिना बोल्न थाल्ने नेपालमा होइन, अध्ययन बिना के हुन्छ भन्ने थाहा छैन, राजा राजा भनेका छन्।
त्यही त थाहा छैन त्यो। अब त्यसो भएपछि मैले त्यो भनेको राजा आउन सक्ने 101 कारण त मैले 76 सालमा किताबै लेखेको छु नि, हेर्नुहोस् है,
सर्टकटमा भनौँ त के छ त्यस्तो?
101वटा कारण छ नि, कम छ त्यसमा कारण भनेर। त्यसमा चाहिँ हृदयेन्द्रलाई चाहिँ ल्यायो भने राम्रो हुन्छ भनेर लेखेको छु लास्टमा। तर
धेरैले भन्छन्, तपाईँले मात्रै होइन त्यो त पछिल्लो समयमा।
है मैले 76 सालै भनेको, अनिखेर अब अहिले भनेको थोरै हो र मान्छेले अहिले पछि भनेको होला। मैले पनि दरबारमा 5वटा किताब पठाइदिएँ, हिम्मत गरेर लेखेछ भन्ने कुरा आयो। हिम्मत गरेर भने मैले आफ्नो भिजन राखेँ, यदि गणतन्त्र गनायो भने अब राज संस्थाको विकल्प छैन।
अबको विकल्प राज संस्था हो त्यसो भए।
राज संस्था हो तर ज्ञानेन्द्र राजा चाहिँ होइन क्या फेरि,
ज्ञानेन्द्र राजा होइन, राजा चाहिँ हृदयेन्द्र।
राजा त्यही त हो होइन, त्यही हृदयेन्द्र अथवा हृदयेन्द्रको दिदी को छ नि त, त्यहाँ महिलालाई पनि जेन्डर ब्यालेन्स त मिलाउनु परेन। किनभने 63 सालको संविधान तपाईँले पढ्नुभयो होला, अन्तरिम संविधान, त्यसमा राजाको जेठो छोरा अथवा जेठो छोरी पनि राजा हुन पाउने भनेर लेखेको छ
2063 को संविधान।
हो त नि। अन्तरिम संविधान लेखेको छ त्यतिखेर, त्यतिखेर त जनआन्दोलन सफल भइसक्यो लेखेको हो नि त होइन र।
एकचोटि बेबी किङको कुरा पनि थियो नि त त्यति बेला, राजा फाल्ने कि नफाल्ने विषयमा बहस हुँदा
त्यो त बेबी किङ भनेर गिर्जाबाबुले ल्याएको त्यो हो होइन, गिर्जाबाबुले चाहेकै हो।
उहाँ चाहनुहुन्थ्यो रे बेबी किङका रूपमा राज संस्था कायम गर्न।
त्यही त मैले भनेको काङ्ग्रेसले गगन थापालाई तिमी तिमी यदि बीपीलाई ईश्वर मान्दछौ भने, बीपीलाई म ईश्वर मान्छु भने होइन, मान्नु परेन, राज संस्था मान्नुपर्छ भनेर संवैधानिक राज संस्था मान्नु पऱ्यो।
राज संस्था मान्नुपर्छ।
तब त फेरि किन बीपी 62 त्यो राष्ट्र होइन, बीपी गणतन्त्रवादी नै थिए।
बीपी गणतन्त्रवादी थिएनन् भन्ने हो?
कोही बीपीले चारपल्ट सिद्धान्त चेन्ज गरेका छन्, एउटै सिद्धान्तमा कहिले पनि अडेको छैन बीपी त।
छैनन्।
छैन, बीपी एकताका गणतन्त्रवादी भए राजालाई मार्नको लागि बम दिएर मान्छे पठायो होइन, राजा महेन्द्रलाई बम हान्ने को म हो, काङ्ग्रेसको कार्यकर्ता हो नि त्यतिखेर।
राम्ररी खतिवडा भन्छन् नि, राजा महेन्द्रलाई बमान्ने पार्टीका कार्यकर्ता हुँ।
अनि त्यही त अब, तर ऊ त अब दुईतिर ठिक छन् भने जस्तो हुन्छ नि, ठिकै छ। मैले एक दिन के देखेको छु भनेदेखि राजा महेन्द्रलाई बम हान्ने पठाउने सशस्त्र आन्दोलन गर्ने बीपी कोइराला, अनि बीपी कोइराला गणतन्त्रवादी थिए, तर त्यही बीपी कोइराला भारतले लात दिएपछि राष्ट्र मिलेमा राष्ट्रियताको मामला राजा र मेरो घाँटी जोडेछ भन्दै आए।
राष्ट्रिय मेलमिलापको नीति लिएर मेरो घाँटी माथि राजाको घाँटी तल भन्दै।
त्यो चाहिँ भनेको छैन नि, त्यो मान्छेले थपेका मात्रै हो नि, तपाईँले ठ्याक्कै त्यहाँ हेर्नुभएको छैन। राष्ट्रियताको मामलामा शब्द चाहिँ के भने राजा र म राष्ट्र बचाउनु छ भने राजासँग मिलेर बस्नुपर्छ भन्ने छ। अहिले पनि देश बचाउनु छ, राजालाई कुनै न कुनै भूमिकामा राख्नुपर्छ, यो चाइनाले पनि भनेछ। प्रचण्डलाई एकपल्ट राजालाई पहिले पहिले काहीँ काहीँ धार्मिक कार्यक्रममा गयो भने कालो झन्डा देखाउने, राजाको मञ्च जलाइदिने गर्थे माओवादीहरू, एकदम के के नै पायो जस्तो गर्थे नि, नपाउनेले बोक्रा पायो, के अरे मोमो पायो बोक्रा छोडाएर खायो भने जस्तो, मोमो पायो बोक्रा छोडाएर, मोमो बोक्रा छोडाएर केरा पायो नि भन्छ।
केरा पायो
तर नयाँ हाम्रो एकजना साथीले बनाउनु, नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भने जस्तो भने। अब त्यो त्यस्तै गरे। अनि प्रचण्डलाई के भन्यो भनेदेखि आएर चाइनिज एउटा ठुलो टोली आएर तिमीहरूले नि राजालाई यस्तो उछिट्टो काट्दैछौ, नेपालमा राज संस्थालाई बचाएन भने नि तिमीहरूको देशै कोल्याप्स हुन्छ भन्दैछ चाइनिजले।
चाइनाले।
त्यस पछाडि उनीहरू राजालाई विरोध गर्न छोड्यो। यो सबै कुरा विचार गर्ने हो भने राज संस्था पनि एउटा शक्ति त हो नि त।
तपाईँ भन्नुहोस् न त, राज संस्था चाहिन्छ कि चाहिँदैन? अब अहिले त यसरी पनि बहस भइरहेको छ नि होइन, एक तब्का चाहिँ चाहिँदै चाहिँदैन भन्ने छन्,
दुईटै कुरा होइन, यसो राज संस्था कतिखेर चाहिन्छ भनेदेखि जतिखेर नेताहरूमा अब अन्तिम विकल्प पनि खेर गयो भने अनि बल्ल राज संस्था।
गणतन्त्र असफल हुँदै गर्दा।
त्यही मैले मेरो किताबमै 76 सालमै लेखेको छु, गणतन्त्र असफल भयो भने राज संस्थाको विकल्प छैन भनेर लेखेको छु।
अहिलेसम्म शासकहरू मात्रै असफल भयो भने त्यसो भए व्यवस्था असफल भइसकेको छैन।
अहिले होइन, अहिले त होइन, गणतन्त्रको
अब हेर्न बाँकी हर्क मात्रै रह्यो नि, अरू त हेरिसक्यो।
त्यही त अन्तिम विकल्प हर्क छन्। अब हर्क साम्पाङ अन्तिम विकल्प भएकोले मैले नै लेखेको नि हर्कवाद भन्ने पुस्तक त है।
हो।
त्यही भएर मैले किन लेखेँ, तपाईँ त काङ्ग्रेसको मान्छे किन लेखेँ भन्छन् होइन। मैले स्थानीय सरकारको लागि विवाद भनेर किताब पनि लेखेँ। काङ्ग्रेसका वडा अध्यक्षहरूलाई उसलाई मेयरहरूलाई दिएँ, लु तिमीहरूले यो अनुसार एउटा काम गरे, एउटा कुनै गाउँमा एउटा वडामा नमुनाको रूपमा परीक्षण गरेर हेर, अनि कतिको सक्सेस हुन्छ अनि कसरी चेन्ज गरेर एउटा सिद्धान्त बनाऊ बिपीको भनेर त्यसो जाउँ भनेर। अब त्यसमा कमिसन हुँदैन थियो, फेरि उनीहरू त कमिसन आउने मात्रै काम गर्छन्, उनीहरूले गरेनन्।
भनेको अबको अन्तिम विकल्प हर्क।
अब हर्क साम्पाङले किन हर्कवाद जुन भनेका छन् त्यसलाई उनले परीक्षण पनि गरिरहेछन्
तपाईँको निष्कर्ष चाहिँ अबको अन्तिम विकल्प हर्क, हर्कले पनि सकेनन् भने राज संस्था
होइन। यसो छ, तपाईँले हेर्नुभयो भने अन्तिम विकल्प होइन, अन्तिम विकल्प हर्कवाद हो।
कि हर्कसँगै राज संस्था पनि?
हर्कवादको जुन सिद्धान्त छ त्यो सिद्धान्त बालेनले पनि प्रयोग गर्न सक्छन्, हर्कले आफै पनि, किन त साझा हो भने हर्कले मात्रै प्रयोग गर्ने भन्ने कुरा आउँदैन क्या।
त्यो नै नेपालवाद हो
अब त्यो मार्क्सवाद मार्क्सले आएर प्रयोग गरेको हो त नेपालमा, होइन नि त।
होइन?
त्यो नेपालवाद, नेपाली समाजवादको नयाँ नमुना चाहिँ हर्कवाद हो। हर्कवादलाई अहिलेको सरकारले पनि उपयोग गर्न सक्छ, अथवा अहिलेका मेयर उपमेयर जो जो वडा छ उनीहरूले पनि त्यसलाई प्रयोग गरेर हेर्न सक्छन्। होइन भने त्यो हर्क त छँदैछन् नि, हर्कले आफैले पनि गर्छन्, हर्क साम्पाङले। अब हर्क साम्पाङ पछि पनि हर्क साम्पाङ पछि पनि हर्कवादलाई म अनुसरण गरेर हिँड्छु भनेर अर्को कुनै पार्टी पनि गठन आउन सक्छ नि त।
भनेको श्रम नगरे।
सबै पार्टीले म हर्कवादमा जान्छु पनि भन्न सक्छ नि त। त्यस्तो अवस्था पनि जबसम्म नेपालमा हर्कवादले भनेको सिद्धान्तलाई व्यवहारमा प्रयोग गरिँदैन, हर्कले के भन्छ, 3 दिन पढाइ 3 दिन प्र्याक्टिकल, स्कुलमा त्यही भन्दछ नि त। अनि यो सबै हेर्दा के देखिन्छ भने हर्क साम्पाङले मानिसले के भने ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर। योगेश भट्टराईले के भन्थ्यो त टिभीमा, हामी ढुङ्गा हानेर राजनीति गरेर आएको लडतर हो भने म त मुर्सुक्क हाँसेँ, कस्तो बेकुफ रहेछ भनेर होइन। यता ढुङ्गा बोकेर राजनीति गर्न सिकाइसक्यो, हर्क साम्पाङको ढुङ्गा हानेर आएको भन्छ र पक्क हर्क साम्पाङ तिमीलाई ठिक लाउँछ भनेको। अब हुन त केपी ओलीले ठिक लगाइदिए।
ओके, अन्तमा जाँदा जाँदै नेपालमा भएका धेरै राजनीतिक परिवर्तनका आन्दोलनहरूलाई हेर्दा 2007 साल होस् या 2046 साल होस् या 62 63 10 वर्षीय जनयुद्ध या अस्तिको 82को जेनजी विद्रोह, यी सबै उपलब्धि हेर्दा चाहिँ के अरे सबै आन्दोलनहरू हेर्दा चाहिँ त्यहाँ मार्फत चाहिँ त्यो आन्दोलन मार्फत बलिदानी चाहिँ सर्वसाधारण जनताले गर्ने हैन, रगत पसिना चाहिँ जनताको बग्ने, तर त्यसबाट बेनिफिट चाहिँ केही सीमित व्यक्तिहरूले, जस्तो जनयुद्धको कुरा गर्दा प्रचण्ड बाबुरामहरूले लगे।
अब यसो तपाईँले बुझ्यो, तपाईँले यसमा मैले के भन्नु खोजेँ, तपाईँले अहिले भनेको जति पनि जनयुद्ध भन्नुभयो अथवा 62 63को आन्दोलन भन्नुभयो, 46को भन्नुभयो अथवा 7 सालको भन्नुभयो होइन, यो सबै आन्दोलन नेपाली जनताले गरेको होइन अनिखेर होइन नि।
हो हो होइन,
सुन्नु त 7 सालको आन्दोलनमा सुन्नु त गर्दाखेरि के भन्छ, भारत गन्ध आउँछ बस।
गन्ध त आउने भयो,
अनि गन्ध उसैको निर्देशन भएपछि उस जसले उसलाई सुन्नुहोस्, जसले भारतले 7 सालको आन्दोलनमा जसलाई जसलाई अरायो त्यसलाई उसले शक्तिमा लगिदियो।
तर सहभागिता त भयो नि त नेपाली जनता।
अराएको मान्छेलाई सबै 3 करोड जनतालाई अराएको त होइन नि उसले त।
ए
46का हो जसलाई उसले गर्न लाग्यो त्यो शक्तिमा पुगे।
जसलाई गर्न लगायो त्यही शक्तिमा पुगे। जस्तो जेनजी आन्दोलनमा पनि त्यही भयो होइन त, सुदन गुरुङ र बालेनहरूलाई गर्न लगायो, उनीहरू सत्तामा आए।
46 हो जसलाई गर्न लाग्यो अमेरिकाले तिनीहरू गए। अब यो त तर जेनजी आन्दोलनमा गर्दाखेरि चाहिँ त्यही तपाईँले यो भन्नुहोस् कि जनतालाई बेकुफ बनाइरहेछन्, जनतालाई मादलै बनाएर ठोकिरहेछन् भने जनतालाई बेकुफ बनाइरहेछन् होइन भने जनता सिरियस छैनन्।
त्यसो भए निर्वाचनको मत परिणामलाई के भन्ने?
जसले पनि के गर्छ भने म शेर हुँ भनेर पुरा पेन्टिङ गरिवरी आउँछ, नाटकमा आउँछ नि त। अनि भरे भरे 1 वर्ष 2 वर्ष भएपछि खुइलिन्छ नि त।
भनेपछि एउटा कुरा
अनि अथवा कुनै झरी ठुलो आयो भने पग्लिन्छ नि, एक स्याल पो देखिन्छ, सिल्ली देखिन्छ कि त्यो बेलामा।
तपाईँको भनाइको आशय त के देखियो भने जस्तो यहाँ व्यवस्था परिवर्तनका जति पनि आन्दोलन हुन्छ ती विदेशीको इन्ट्रेस्टमा हुन्छन् होइन, हाम्रो इन्भल्भमेन्ट मात्रै हुन्छ,
हो हो नेपाली राजनीति हामीलाई त युज गर्ने हो नि त, कसले कति युज गर्ने।
हामी प्रयोग मात्रै हुन्छौँ,
यसो सही सही भएको पऱ्यो एक दुईवटा हालिदिए है त्यहाँ, नत्र
तर निर्णायक चाहिँ उनीहरू हुन्छन् होइन।
जसलाई पैसा दिएर आन्दोलन गर्न लगाएको हुन्छ तिनीहरूलाई नै उसले सत्तामा पुर्याउँछ।
यसो जेनजी आन्दोलनको परिवेश त्यो 27 गतेको घटना मात्रै हेर्ने हो भने त हामी हाम्रो अनुकूल हुन्थ्यो भने त सुशीला कार्की प्रधानमन्त्री हुन पाउनुहुन्न थियो, संविधानले त त्यो दिँदैन
सुशीला कार्की के को उपज हो? अब तपाईँ जेनजी आन्दोलन भइसकेपछि के भयो? जेनजी आन्दोलन काठमाडौँ भ्याली मात्रै भयो र पहाडतिर पनि भयो, तराईमा पनि भयो, देशैभर भयो।
हो, देशैभर भयो नि,
देशभर भएपछि मान्छेलाई एउटा के भने तपाईँले मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा त्यहाँ 54 सिट सर्ट जित्यो फोरमले, किन जित्यो त भन्दाखेरि मान्छे आक्रोश थियो, भोट हाले। यो आक्रोश 2 वर्ष पछाडि चुनाव भएको, यो यति भोट आउँदैन थियो उसको, आक्रोश सलाइसक्थ्यो, हराइसक्थ्यो।
आउँदैन थियो। अबको 5 वर्षपछि पनि आउँदैन नि होइन, त्यो त के आउँछ,
5 वर्ष के अब फेरि चुनाव भएन भने कि 5 वर्ष कुर्छ, अहिले लु त झोकेर लु त फेरि म यति ल्याइदिन्छु भनेर भोट गरोस् त आउँदैन नि। त्यो किनभने जनताले थाहा पाइछ। मलाई त गाउँ गाउँबाट हामीलाई पनि सूचना आउँछ नि त।
हामी त विदेशीका गोटी मात्रै रहेछौँ होइन मुद्दा त त्यसो भए त।
3 देशको भयो नि हामी त, विदेशको विदेश गर्दा त्यो हामी कस्तो भन्दाखेरि पहिले पहिले हामी पृथ्वीनारायण शाहले नै आफै भनेकै हुन्, नेपाल एकीकरण गर्दै हामी दुई ढुङ्गा बिचको तरुल हो है, होसियार भएर बस्नु।
अहिले 3टा भए,
अब 3टा ढुङ्गा भयो, 3टा ढुङ्गा बिचको तरुल पनि होइन अहिले। अस्ति भर्खर अमेरिका होइन, अर्कोले भनिसक्यो, नयाँ आइसक्यो शब्द तपाईँले, नेपाल चाहिँ दुई ढुङ्गा बिचको टमाटर हो, त्यो गोलभेडा।
तर त्यही बिच पनि खिचातानी त छ नि अहिले चलिरहेको। पहिला तरुल भन्थ्यो, अब टमाटर।
गोलभेडा कुन बेला पिचिन्छ थाहा छैन, त्यस्तो तल स्थितिमा पुगिसक्यो नेपाल।
तर अहिले अर्को शक्तिले पनि त यहाँ खेलिरहेको छ मस्तले, 3टा शक्ति अहिले त।
त्यही भयो त मैले भनेको, तिमीहरूलाई टमाटर दुई दुई त्यही अमेरिकाको एउटा विदेशको एउटा मन्त्रीले आएर यहाँ भनेको हो क्या, अस्ति भर्खर 1 महिना अगाडि भनेको। उसले के भनेको थियो भने नेपाल त दुई ढुङ्गा बिचको टोमेटो हो, त्यसबाट तिमीहरू टोमेटो त छिलिपितली बनाइन्छ, त्यसबाट तिमीहरू बचाऊ, हामी छौँ बचाउने भनेर उनीहरू चाहिँ आएका हुन्।
तर हाम्रो भूमि प्रयोग गरेर उनीहरू शक्ति सङ्घर्षमा छन् नि,
कसरी हामी भूमि प्रयोग गर्ने? संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाललाई कसले बनायो भन्नुहोस् त? तपाईँ इतिहास पढ्नुभएको छ? संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाललाई भारतले बनाउनु दिएको थियो, रुसले बनाउनु दिएको थियो?
थिएन।
थिएन। कसले दियो त भन्दाखेरि अमेरिकाले। जसले संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएर देशलाई बचाइदियो त्यसलाई चाहिँ उस स्वार्थ पुरा गर्न आउने भन्ने के उसले यो सिमाना बोकेर लान्छ? हनुमान हो र उसले बोकेर लगेर त्यो समुद्र उतार लगाएर राख्छ नेपाल? यहाँ त नेपाल त यहीँ रहिरहन्छ नि त, होइन? छिमेकी को हो त भने छिमेकीले बरु विस्तारवादी नीतिलाई हामीलाई बरु बाँडेर खान सक्छ।
भारतले जारी राखेको छ नि विस्तारवादी नीति त।
अब त्यो त अब बालेन्द्रको कुरा सुन्दा हामीले पनि बिचेको छ भन्दैछ नि, त्यो अब तपाईँले पत्ता लगाउनु होला होइन?
ओके,
होइन, त्यसो भए के छ भने हामी स्वतन्त्र, जहिलेसम्म अमेरिका विश्वमा नम्बर 1 शक्तिशाली रहन्छ तहिलेसम्म नेपाल त्यस भएर रहन्छ। अमेरिकाको धोती र टोपी भयो भने नेपाल कुनै पनि बेला हाम्रो घर यसो हेऱ्यो झ्यालबाट हेऱ्यो भनेदेखि विदेशी सेना आइसकेको हुन्छ।
अमेरिकाको फेभरमा के अरे अमेरिकाको विपक्षीमा गयौँ भने हामी
होइन, त्यही त, अमेरिका आफू चाहिँ कमजोर भयो भने भनेको। अहिले अमेरिका विश्वमा नम्बर 1 छ र पो सबै डराइरहेको छ नि त। त्यो तपाईँले धेरै गफ हाँक्ने एकजना सञ्चार मन्त्री थियो क्या, गोकुल बास्कोटा भन्ने, तिनी सञ्चार मन्त्री प्रवक्ताकै हैसियतले गरेको भाषणमा अमेरिकाको धेरै विरोध नगर, सुलेमानी बनाइदेला भन्ने भाषण गरे होइन। अमेरिकासँग कति डरायो त्यो मन्त्री त डराउँछ। अनि यहाँ मान्छे डर देखाएको नि त केटाकेटीलाई, भात खाएन भने पुलिस आउँछ नत्र कहाँ।
तर अहिले बालेन शाह जियो पोलिटिक्समा त के अरे भारततिर ढल्किए भन्नेहरू पनि छन् नि त, त्यसो छ भने
कसले भने भारत के भारत ढल्केको छैन, गएको छैन उतातिर। अनि भारत ढल्क्यो भने कि त्यो बोर्डर वीरगन्ज बोर्डर गएको छन् र छैन नि त, उता गएको छ, अहिले कहाँ छन्?
मुस्ताङ।
मुस्ताङ, अनि कसरी भारततिर ढल्क्यो भनेर। त्यो सबै वाहियात कुराहरू हुन्। उनले भारतको राजदूतलाई पनि भेटे, त्यही दिन चाइनिज राजदूतलाई पनि भेटे। हामी बराबर हौँ भन्ने खोजेको हो नि त तपाईँहरू दुईतिरको।
तर अलि अगाडि त भेट्दिनँ कसैलाई पनि भन्नुभएको थियो उहाँ, साइजमा आउनुभयो होइन लास्टमा,
किन भेटे? सबै ग्रुपमा सबैलाई भेटेको थियो त, ग्रुपमा सबैलाई भेटेको हो त, किन साइजमा आउनु त?
एक्लै एक्लै भेट्दिनँ भन्नुभएको थियो नि त सर।
अनि एक्ला ग्रुपमा भेटिसकेपछि नि एक्लै एक्लै भेट्नु पऱ्यो नि त। ग्रुपको के हो मेन, ग्रुपमा किन भेटेको त? हामी ग्रुपमा उनीहरूको कुरा सुन्नुभन्दा पनि हाम्रो विदेश पोलिटिक्स नीति, विदेश नीति हामीले यो लिएर हिँड्दैछौँ, तपाईँहरू केही सुझाव छ भनेर उसले सामूहिक रूपमा भन्यो।
तर चाइना र भारतले दबाबमा त राखेका छन् नि होइन अहिले प्रधानमन्त्रीलाई भन्छन् नि धेरैले।
कसरी राखेको? प्रधानमन्त्री राखेको छैन, परराष्ट्र मन्त्रीलाई राखेको होला, प्रधानमन्त्रीलाई त मतलब छैन।
छैन मतलब,
प्रधानमन्त्रीलाई त विकास कसरी हुन्छ भने, किन उनी गैर राजनीतिक रूपमा आएको व्यक्ति हुन् के, उनलाई राजनीतिदेखि मतलबै छैन, उनी त विकासदेखि मतलब छ। विराटनगरको के अरे तपाईँले काठमाडौँ महानगरपालिका विकासमा पहिलो प्राथमिकता दिएको होइन, सुशासनमा पहिलो प्राथमिकता दिएको होइन।
तर टिकिरहन त जियो पोलिटिक्सको पनि साथ लिनुपर्छ।